Hello, welcome to our Java series. आजको हाम्रो नयाँ टपिक हो अब्स्ट्राक्सन इन जाभा। अब्स्ट्राक्सन भनेको के हो? One of the most important OOPS concept हो यो। अब्स्ट्राक्सन भनेको के हो त? अब्स्ट्राक्सनको मिनिङ फङ्सनालिटीलाई देखाउने तर इम्प्लिमेन्टेसनलाई लुकाउने। यो प्रोसेस हामी एचिभ गर्यो भने यसलाई भन्छौँ कि अब्स्ट्राक्सन। रियल टाइम सिनारियोबाट हामी यसलाई बुझ्न सकिन्छ राम्रो तरिकाले। सपोज हामीसँग एटिएम कार्ड छ। यो एटिएम कार्डबाट या त हामी पैसा निकाल्छौँ या त पैसा ब्याङ्कमा हाल्छौँ। यानि कि एटिएम कार्डले के के गरिरहेछ, फङ्सनालिटी हामीलाई थाहा छ, एटिएमको फङ्सन हामीलाई थाहा छ, तर एटिएम भित्रै भित्रै कसरी काम गरिरहेछ, how it's working, भित्र काम गर्ने तरिका हामीलाई थाहा छैन। यानि कि भित्रको जुन इम्प्लिमेन्टेसन छ, बनाउने तरिका, एटिएम कसरी बनाइएको छ, भित्र उसको वर्किङ प्रिन्सिपल कस्तो छ, त्यो भित्रको पार्ट हामीसँग लुकाएर राखिएको छ है। त्यो रियल लाइफमा यो कुरालाई कोडिङमा हामी एचिभ गरिदियो भने त्यो सिचुएसनलाई भन्छ हामी के? अब्स्ट्राक्सन। कुनै पनि कुराको फङ्सन थाहा छ हामीलाई, के काम गरिरहेछ, तर कसरी काम गरिरहेछ त्यो कुरा हामीलाई थाहा छैन, त्यो हामीलाई थाहा हुने आवश्यकता पनि छैन। यसैले भन्छौँ कि हामी अब्स्ट्राक्सन। अब यसको डेफिनेसन हेरौँ। Abstraction is the process of hiding the internal implementation details but just highlight the set of services. के सर्भिसेस गरिरहेछ त्यो सर्भिस मात्र हामीलाई थाहा छ, तर भित्र कसरी काम गरिरहेछ त्यो थाहा हामीलाई छैन भने यो एचिभ हामी गरिहाल्यो भने यो एचिभमेन्टलाई नै भन्छौँ कि हामी अब्स्ट्राक्सन। अब यो जाभामा अब्स्ट्राक्सन एचिभ गर्नको लागि कति तरिकाले एचिभ गर्न सकिन्छ त? जाभामा अब्स्ट्राक्सन एचिभ गर्नको लागि दुईटा तरिका छ। एउटा छ हाम्रो अब्स्ट्र्याक्ट क्लास, एउटा छ हाम्रो इन्टरफेस। त हामीले पढ्नु पर्यो पहिला अब्स्ट्र्याक्ट क्लास, त्यसपछि पढ्छौँ इन्टरफेस। यानि कि दुवै तरिकाबाट हामी यो अब्स्ट्राक्सनलाई एचिभ गर्न सक्छौँ जाभामा। त पहिला हामी पढौँ कि अब्स्ट्र्याक्ट क्लास भनेको के हो, कुन बेला यसको आवश्यकता पर्छ र किन पर्छ। अब्स्ट्र्याक्ट क्लासको आवश्यकता किन पर्छ त? सपोज हामी क्लास बनाउँछौँ र त्यो क्लास 100% कम्प्लिट छैन भने, पार्सियली कम्प्लिट छ भने त्यो क्लासलाई हामी जेनरली अब्स्ट्र्याक्ट बनाउँछौँ। जरुरी छैन कि पार्सियली इम्प्लिमेन्टेड क्लासलाई मात्र हामी अब्स्ट्र्याक्ट क्लास बनाउँछौँ, जुनसुकै क्लासलाई पनि अब्स्ट्र्याक्ट क्लास बनाउन सकिन्छ। तर रुल्स अनुसार काम गर्यो भने अब्स्ट्र्याक्ट क्लास त्यही क्लासलाई बनाउँछौँ जो क्लास 100% कम्प्लिट छैन। अनि यो कसरी बुझ्ने कि कुनै पनि क्लास 100% कम्प्लिट छैन? यदि कुनै पनि क्लासको भित्र अब्स्ट्र्याक्ट मेथड छ भने। अब क्वेसन आउँछ कि यो अब्स्ट्र्याक्ट मेथड भनेको के हो त? अब यसलाई बुझ्नको लागि एकचोटि अलिकति कोडमा आऊ। ल, यहाँ मैले एउटा कोड लेखेको छु। कोडमा एउटा क्लास छ, क्लासको नाम छ पर्सन, र यो पर्सनभित्र दुईटा डेटा मेम्बर छ, एउटा नेम छ, एउटा एज छ। र यसलाई भ्यालु पास गर्नको लागि म एउटा कन्स्ट्रक्टर बनाएको छु। कन्स्ट्रक्टरको थ्रु यसमा भ्यालु जान्छ। अनि यसलाई डिस्प्ले गर्नको लागि एउटा मेथड बनाएको छु, डिस्प्ले मेथड। र म मेन मेथड यसैमा बनाइसकेको छु। र यसलाई म चलाउँछु भने यो क्लासलाई त चल्ने भनेको मेन मेथडबाट हो। र यहाँ पर्सनको अब्जेक्ट बनाएको छ, P1 नाम राखेको छ अब्जेक्टको, भ्यालु पास गरेको छु राहुल। राहुल जान्छ यो नेममा र यो नेमबाट गइहाल्छ हाम्रो इन्स्टान्स भेरिएबलमा यो नेममा। त्यसै गरी 20 छ भने एजमा गइहाल्छ, यो एजबाट हाम्रो इन्स्टान्स भेरिएबलको एजमा गइहाल्छ। र यो यही अब्जेक्ट P1 को सहायताबाट डिस्प्ले म कल गर्छु भने यो डिस्प्ले मेरो कल हुन्छ। त यो क्लासमा केही पनि प्रब्लम छैन। यानि कि अब प्रब्लम बुझौँ। सपोज यससँग एउटा अझै मेथड छ, स्लिप मेथड। अनि यो स्लिप मेथडको भित्र बडी दिएछ कि हाम्रो पर्सन is sleeping. यदि यो मेथडले म चलाएँ भने यसले डिस्प्ले गर्छ पर्सन is sleeping. अब यो क्लासभित्र दुईटा मेथड छ, डिस्प्ले मेथड र अझै के छ हाम्रो स्लिप मेथड। यो मेन मेथड हो, चल्ने भने कोड मेरो यहीबाट चल्छ। तर यो स्लिपमा बडी छ, यहाँ छ कि छैन? छैन त बडी, यानि कि केही न केही लेखेको छ। त म यसको जुन बडी छ यसलाई हाइड गरिदिन्छु, इन्टरनल इम्प्लिमेन्टेसनलाई हाइड गरिदिन्छु। गरिदियो त खालि मेथड भइदियो। यसको बडी छ त? यदि ओपन क्लोज ब्राकेट दियो भने यो बडी छ बुझिन्छ, तर ब्राकेटै छैन भने यो बडी छैन, खालि मेथडको डिक्लेरेसन बुझिन्छ। त्यहाँ सेमिकोलन दिएर टुङ्गाइन्छ यसलाई। यदि यस्तो टाइपको मेथड छ भने यो मेथडको नाम त छ तर यसमा भएको डेटा छैन, इम्प्लिमेन्टेसन छैन। जसरी यसमा इम्प्लिमेन्टेसन छ, यसमा इम्प्लिमेन्टेसन छ, तर यसमा इम्प्लिमेन्टेसन छैन। यानि कि बिना इम्प्लिमेन्टेसन भएको यो मेथड आइदियो। त्यही भएर यो क्लासले भन्छु कि यो क्लास भनेको पार्सियली इम्प्लिमेन्टेड छ, यानि कि 100% कम्प्लिट छैन। जब यो 100% कम्प्लिट छैन भने यसलाई हामी के बनाउँछौँ त? क्लासलाई अब्स्ट्र्याक्ट। र अब्स्ट्र्याक्ट कसरी बनाउने त? अब्स्ट्र्याक्ट किवर्डको सहायताबाट बनाउने। म यहाँ लेखिदिन्छु अब्स्ट्र्याक्ट। अब्स्ट्र्याक्ट लेख्ने बित्तिकै अब यो मेरो क्लास के भइहाल्छ त?
अब्स्ट्र्याक्ट क्लास भइहाल्छ। र मेक स्योर ध्यान दिने, कुनै यस्तो मेथड जसको बडी छैन भने त्यो मेथड नै हुन जान्छ कि हाम्रो अब्स्ट्र्याक्ट मेथड। त हामी यहाँ लेखिदिन्छौँ कि अब्स्ट्र्याक्ट, अनि यहाँ पब्लिक देऊ या नदेऊ तिम्रो इच्छा। पब्लिक दियो भने त्यसपछि अब्स्ट्र्याक्ट लेखिन्छ, पब्लिक लेखेन भने अब्स्ट्र्याक्टबाट नै सुरु हुन्छ। त यो मेरो मेथड भयो कि अब्स्ट्र्याक्ट। अब यसबाट डेफिनेसन के बन्यो त? कुनै पनि क्लासभित्र एउटा पनि कमसेकम अब्स्ट्र्याक्ट मेथड छ भने त्यो क्लासले हामी अब्स्ट्र्याक्ट क्लास बनाउँछौँ। किन? त्यो क्लास भनेको मेरो पार्सियली इम्प्लिमेन्टेड क्लास भयो, फुल्ली कम्प्लिट छैन, यसको कारणले गर्दा कम्प्लिट छैन। यो अब्स्ट्र्याक्ट मेथड हुनाको कारणले गर्दा हामी अब्स्ट्र्याक्ट बनायौँ। जरुरी छैन कि यो मेथड हुनैपर्छ अब्स्ट्र्याक्ट बनाउनको लागि। यदि यो हुँदैन भने यसलाई म हटाइदिन्छु। हटाइदियो भने सबै क्लास मेरो कम्प्लिट छ। सबै क्लास कम्प्लिट भए तापनि म यसलाई अब्स्ट्र्याक्ट बनाउन सक्छु। त जब क्लासै पुरै कम्प्लिट छ भने अब्स्ट्र्याक्ट बनाउनुको रिजन के त? यो त मिनिङलेस भइदियो कोडिङमा। त्यही भएर मिनिङफुल कोड गर्नुपर्छ। अब्स्ट्र्याक्ट क्लास कुन बेला युज गर्ने? यदि क्लास मेरो 100% कम्प्लिट हुँदैन त्यो केसमा गर्ने हो। त त्यसको लागि हामीलाई अब्स्ट्र्याक्ट मेथड एउटा डिफाइन गर्नै पर्छ। यो यसलाई भन्छ कि अब्स्ट्र्याक्ट क्लास। यही मैले यहाँ लेखेको छु यहाँ अब्स्ट्र्याक्ट मेथड। अब्स्ट्र्याक्ट मेथड भनेको के हो? Method which doesn't have body. अब यसमा केही पोइन्टहरू छ, त्यो पोइन्टहरू अलिकति ध्यानमा देऊ। यदि कुनै पनि क्लास अब्स्ट्र्याक्ट क्लास छ भने त्यो क्लासको अब्जेक्ट हामी बनाउन सक्दैनौँ। अब्जेक्ट किन बनाउन सक्दैनौँ? किनभने त्यो क्लास आफै कम्प्लिट छैन भने अब्जेक्ट बनाएर के गर्छौँ त? त्यही भएर यस्तो नियम बनाइएको छ, यदि कुनै पनि क्लास अब्स्ट्र्याक्ट छ भने त्यसको हामी अब्जेक्ट बनाउन सक्दैनौँ। It cannot be instantiated. इन्स्टान्सिएटेडको meaning के हो त? अब्जेक्ट हो, यानि कि अब्जेक्ट हामी बनाउन सक्दैनौँ। यदि अब्स्ट्र्याक्ट क्लासको अब्जेक्ट बनाउन गयो भने त्यो एरर आउँछ। म यसलाई रन गर्छु भने एक्जिक्युसन हुन्छ यो मेन मेथडबाट। अब्जेक्ट मैले बनाएँ कसको? पर्सनको। अनि यो अब्जेक्ट बनाएको छु भने यो एरर दिन्छ। अब एक काम गरौँ, यो अब्जेक्ट यहाँ नबनाएर एउटा अर्को क्लासमा बनाऊ। अब म क्लास चलाउँछु यो अब्स्ट्र्याक्ट इक्जाम्पल, किनभने मेरो मेन मेथड यसैमा छ र यसमा अब्जेक्ट बनाएको छु पर्सनको, यो पर्सनको जो कि अब्स्ट्र्याक्ट क्लास हो। अनि अब्स्ट्र्याक्ट क्लासको अब्जेक्ट हामी बनाउन सक्दैनौँ, तर पनि यहाँ बनाएको छु। त यो मेरो भनेको एरर हो। ल, यसलाई रन गरेर पहिला हेरौँ। म भन्छु javac file name dot java, compile गर। कम्पाइलमै एरर आइदियो। के लेखिरहेको छ? Person is abstract, cannot be instantiated, यानि कि यसको अब्जेक्ट हामी बनाउन सक्दैनौँ, जबकि यहाँ हामी बनाएछौँ। त क्वेसन आउँछ, जबकि अब यो अब्जेक्ट यसको बनाउनै सक्दैनौँ, यो क्लासले युजै गर्न सक्दैनौँ भने यो क्लास बनाएको कारण के? जब यसलाई म फर्दर रियुजै गर्न सक्दैन भने यो क्लास बनाउनुको रिजन के हो? त्यहाँदेखि यो क्लास सबभन्दा पहिला के त? इन्कम्प्लिट छ, यानि कि कम्प्लिट छैन। त सबभन्दा पहिला त यो क्लासलाई कम्प्लिट गर्नुपर्छ। र यो क्लासलाई कम्प्लिट को गर्छ त? यही अब्स्ट्र्याक्ट क्लासको child class. So child class is responsible to provide the implementation for abstract method. Abstract मेथडको body दिने काम कसको हो त? चाइल्ड क्लासको हो। एउटा चाइल्ड क्लास बनाउने। ल, एउटा क्लास बनाए हामीले, टिचर एक्सटेन्ड्स पर्सन। एक्सटेन्ड्स बन्ने बित्तिकै यो के भयो त? टिचर भनेको पर्सनको चाइल्ड भयो। र यो क्लासको पहिलो कर्तव्य के हो त? यो क्लासमा भएको जति पनि अनइम्प्लिमेन्टेड मेथड छ उसलाई बडी दिने। यदि यो दिन सकेन भने यो क्लास, चाइल्ड क्लास पनि मेरो अब्स्ट्र्याक्ट क्लास बन्न जान्छ। यसमा कतिवटा मेथड छ? अब्स्ट्र्याक्ट मेथड एउटा मात्र छ। त सबभन्दा पहिलो काम यसको के हो त? यसलाई बडी दिने। यसको आफ्नो प्रोपर्टिज पनि हुनसक्छ, आफ्नो पार्ट पनि हुनसक्छ, तर त्यो पार्ट कम्प्लिट गरेर सबभन्दा पहिलो काम यसको के त? बडी दिने हो। त बडी दिनको लागि अब्स्ट्र्याक्ट यहाँ लेख्ने आवश्यकता पर्दैन, सिधै म मेथड लेखिदिन्छु यहाँ। ल, यहाँ मैले बडी दियो स्लिपभित्र एक्ज्याक्टली यही लेखेको मैले मेथड, यही मेथड कपी पेस्ट यहाँ गरिदिएको हो। यहाँ अब्स्ट्र्याक्ट किन लेखेको थियो? किनभने यसको बडी छैन। अब यहाँ बडी दिन गइरहेको छु भने अब्स्ट्र्याक्ट हामी लेख्दैनौँ, बाँकी सबै कुरा लेख्छौँ। ओभरराइड गरिदियो र यहाँ लेखेको छु system.out.println sleeping। अब यसलाई म एक्जिक्युट गर्छु भने यो दिन्छ के? स्लिपिङ। अब यो टिचर भनेको पर्सनको चाइल्ड क्लास भयो। अब म अब्जेक्ट अब पर्सनको नबनाएर कसको बनाउँछु त? टिचरको बनाउँछु। किन? पर्सन भनेको अब्स्ट्र्याक्ट क्लास हो, यसको अब्जेक्ट बनाउनै सक्दैनौँ, त्यही भएर चाइल्डको अब्जेक्ट बनाऊ। त यहाँ पर्सनको ठाउँमा टिचर लेखिदिने। टिचर लेखिदियो भने म भ्यालु दिन्छु। भ्यालु जानु पर्यो कहाँ त? पर्सनभित्र। त यहाँ कन्स्ट्रक्टर छ, त यसको लागि पनि मलाई यहाँ कन्स्ट्रक्टर बनाउनु पर्यो। अब यो टिचरसँग आफ्नो डेटा मेम्बर छैन भने सिम्पली कन्स्ट्रक्टरभित्र यही भ्यालु पास गर्छ। नेम र एज लिइरहेछ र यो नेम एज कहाँ जानु पर्यो त? यहाँबाट यो पर्सनमा जानु पर्यो, त्यसलाई कल गर्नु पर्यो सुपरको सहायताबाट। अलरेडी यो पढाइसकेको छु। सुपर भित्र कल होस् यही नेम र एज जाओस्। अब अब्जेक्ट बनाएको छु म टिचरको, त्यहाँ P1 लेखेको छु, नाम लेखेको छु P1, तर अब्जेक्ट हो कसको त? टिचरको। टिचरको अब्जेक्ट बन्यो, भ्यालु दियो मैले राहुल। त यो अब्जेक्ट बनेछ टिचरको भने कन्स्ट्रक्टर मेरो टिचरकै चल्छ। अनि यो राहुल भनेको यो नेममा आउँछ, यो 20 भनेको यो एजमा जान्छ। तर यही नेम र एजलाई लिएर सुपर कल गरेछु। त सुपर भनेको के गर्छ त? यो सुपर क्लासको कन्स्ट्रक्टर चलाउँछ। त सुपर क्लासको कन्स्ट्रक्टर छ, त्यहाँ दिएको नेम यो नेममा आउँछ, त्यहाँ दिएको एज यो एजमा आउँछ र यहाँबाट यो ट्रान्सफर भइदिन्छ यहाँ र यहाँ। त्यो इन्स्टान्स भेरिएबलमा डेटा मेरो गइसक्यो। त्यसपछि अब म डिस्प्ले गर्छु भने टिचरसँग त डिस्प्ले छैन, त यो आफ्नो प्यारेन्टको डिस्प्ले चलाउँछ र नेम जे दिएछु त्यो आउँछ, एज जे दिएछु त्यो यहाँ प्रिन्ट हुन्छ। यो डिस्प्ले मेथड मेरो कल हुन्छ। अब मैले रन गरेर हेर्छु, कम्पाइल भयो। यहाँ मैले मिस्टेक गरेको छु, सेमिकोलन मिस्टेक यहाँ भएछ लाइन नम्बर 17 मा। अलिकति हेरौँ, लाइन नम्बर 17 भनेको यहाँ छ, यहाँ सेमिकोलन मेरो मिस्टेक छ। अब फेरि म यसलाई रन गर्छु, त यो मेरो कम्पाइल भयो। अब म भन्छु रन होस् जाभा र फाइल नेम मात्र लेख्यो भने रन हुन्छ। Name equal to Rahul, age equal to 20। अनि यहाँबाट हामी थाहा पायो कि अब्स्ट्र्याक्ट क्लास मेरो काम गरिरहेको छ। अल्टिमेटली यसबाट के थाहा पायो त? अब्स्ट्र्याक्ट क्लास किन युज गर्छौँ? If the class is not 100% complete। यदि कम्प्लिट छैन कुनै पनि क्लास भने त्यो क्लासलाई हामी अब्स्ट्र्याक्ट बनाइदिन्छौँ। यो जरुरी छैन कि इन्कम्प्लिट क्लासलाई मात्र बनाउन सक्छौँ, कम्प्लिट क्लासलाई पनि बनाउन सकिन्छ, तर त्यो मिनिङलेस भइहाल्छ। त मिनिङफुल बनाउनको लागि क्लास यदि कम्प्लिट छैन भने मात्र हामी अब्स्ट्र्याक्ट बनाउँछौँ र त्यो क्लासलाई कम्प्लिट गर्ने जिम्मा को लिएको हुन्छ त? उसको चाइल्ड क्लास लिएको हुन्छ। चाइल्ड क्लासको पहिलो कर्तव्य के हो त? उसको इन्कम्प्लिट भएको पार्टलाई कम्प्लिट गर्ने र अब्जेक्ट हामी चाइल्ड क्लासको बनाउँछौँ र त्यसबाट हामी त्यसलाई एक्सेस गर्न सक्छौँ। अनि यही फन्डा हो हाम्रो के अब्स्ट्र्याक्ट क्लासको। अब यो अब्स्ट्र्याक्ट क्लासको बारेमा केही रुल्सहरू पढौँ। अझै रुल्स के के छ? अहिलेसम्म त पढेको यति रुल्स मात्र हो र अब्स्ट्र्याक्ट क्लास भनेकै नै यति हो। र यसमा अलिकति रुल्स हेरौँ। पहिलो रुल्स हेरौँ। If a class has even one abstract method, the class must be abstract। यदि कुनै पनि क्लाससँग एउटा पनि अब्स्ट्र्याक्ट मेथड छ भने त्यो क्लासलाई हामी के बनाउँछौँ त? अब्स्ट्र्याक्ट क्लास बनाउँछौँ। र अब्स्ट्र्याक्ट मेथड हामी फाइनल बनाउन सक्दैनौँ, स्ट्याटिक बनाउन सक्दैनौँ, प्राइभेट बनाउन सक्दैनौँ, यसको बाहेक नै हामी बनाउँछौँ। फाइनल बनायो भने त्यो अब्स्ट्र्याक्ट मेथड हुँदैन, स्ट्याटिक बनायो भने त्यो अब्स्ट्र्याक्ट मेथड हुँदैन, प्राइभेट बनायो भने त्यो पनि अब्स्ट्र्याक्ट मेथड हुँदैन। जसरी इक्जाम्पल यहाँ मैले अब्स्ट्र्याक्ट मेथड बनाएको छु त पब्लिक राखेको छु, यहाँ म प्राइभेट राखिदिएको भए बन्दैन थियो, यो गलत हुन्थ्यो, एरर आउँथ्यो। यदि म यहाँ फाइनल पनि राखिदिन्छु भने यो एरर आउँछ, यदि म स्ट्याटिक बनाइदिन्छु भने त्यो पनि एरर आउँछ। यानि कि यसको मतलब के बुझ्ने त? अब्स्ट्र्याक्ट मेथड मात्र नन स्ट्याटिक मेथड बन्छ, स्ट्याटिक मेथड अब्स्ट्र्याक्ट मेथड बन्दैन। यो रुल नम्बर मेरो 2 भयो। थर्ड नम्बर हेरौँ त, सबभन्दा इम्पोर्टेन्ट छ। सब क्लास। सब क्लास भनेको के हो त? Child class। Child class must implement all abstract method or it must also be abstract। यसको मतलब के हो त? सपोज एउटा अब्स्ट्र्याक्ट क्लासभित्र पाँचवटा मेरो अब्स्ट्र्याक्ट मेथड छ भने यो चाइल्ड क्लासको कर्तव्य हो कि सबै पाँचवटा अब्स्ट्र्याक्ट मेथडको बडी दिने। यदि एउटा पनि मिसिङ गरिदियो भने त्यो चाइल्ड क्लास पनि मेरो के बन्न जान्छ त? अब्स्ट्र्याक्ट क्लास बन्न जान्छ। सबैलाई बडी दिने आवश्यकता पर्छ, एउटा पनि मिसिङ नहुनु पर्ने। इक्जाम्पल हेरौँ थर्ड नम्बर रुलको। ल, यहाँ मैले एउटा इक्जाम्पल लिएछु। क्लास बनाएको छु अब्स्ट्र्याक्ट क्लास सेप, उसको भित्र दुईटा अब्स्ट्र्याक्ट मेथड छ, ड्र र इट। अब यसलाई बडी दिने काम कसको त? यसको चाइल्ड क्लासको हो। त चाइल्ड क्लास मैले एउटा बनाएको छु। यो क्लास भनेको रेक्टेङ्गल हो। यो रेक्टेङ्गल भनेको सेपलाई एक्सटेन्ड गरिरहेछ र यसको पहिलो कर्तव्य के हो त? दुवै मेथडलाई बडी दिने, तर यो एउटा मेथडलाई मात्र बडी दिएछ। ओपन क्लोज ब्राकेट दियो कि दिएन? हामी लेखौँ या नलेखौँ, ब्राकेट दिइहाल्यो भने बुझिन्छ कि बडी दिएछौँ। त ल, खालि इम्प्लिमेन्टेसन छ, तर इम्प्लिमेन्टेसन छ नि त, मात्र ड्रको छ, इटको छैन। यानि कि इटको छैन भने यो क्लासलाई पनि हामी अब्स्ट्र्याक्ट बनाउँछौँ। यदि बनाएन भने यो के भन्छ त? हाम्रो एरर दिन्छ। यानि कि यसको दुईटा तरिका छ, या त दुवै मेथडलाई बडी देऊ अथवा एउटा दिएछु भने एउटा अझै सब क्लास बन्नु पर्यो जसले यसलाई के गरौँ त? बडी दिन सकोस्। इक्जाम्पल हेरौँ, रेक्टेङ्गल क्लासले सेप क्लासको मेथडलाई बडी दिन सकेन भने अब यसलाई के बनाइदियो त? अब्स्ट्र्याक्ट बनायो। अब त्यही रेक्टेङ्गलबाट एउटा अझै क्लास बनाएँ मैले स्क्वायर। अब रेक्टेङ्गलको चाइल्ड के भयो त? स्क्वायर भयो। अब यसले बाँकीको मेथडले के गर्छ त?
इम्प्लिमेन्ट गरिदिन्छ। यहाँ इट छ भने यहाँ लेखिदिने के it. Draw एउटा मेथडले रेक्टेङ्गललाई गर्यो, अर्को मेथडलाई इटले गर्यो। यानि कि अब यसलाई हामी अब्स्ट्र्याक्ट बनाउन सक्दैनौँ, दुईटा मात्र थियो, एउटालाई यसले गरिदियो, अर्कोलाई हाम्रो यसले गरिदियो। अब म अब्जेक्ट बनाउँछु कसको त स्क्वायरको। त स्क्वायरको अब्जेक्ट बनाएछ, राखेछ सेपमा र ड्र कल गर्छु भने इजिली ड्र कल हुन्छ, तर ड्रभित्र केही लेखेको छैन, त केही लेखिदिउँ पहिला। Drawing a square, it call हुन्छ भने इटिङ अ स्क्वायर। त ड्र कल गरेछु भने ड्र कल हुन्छ, it call गरेछु भने it call हुन्छ, दुवै कल हुन्छ, ड्र र इट दुवै कल हुन्छ। यसलाई अब चलाएर हेरौँ एकचोटि। Java c file name dot Java, मेरो कम्पाइल भयो। जाभा रन, मेरो रन भयो। ड्रइङ अ स्क्वायर, इटिङ अ square दुवै काम गर्यो यो। त यो मेरो फन्डा हो कि अब्स्ट्र्याक्ट क्लासको। कुनै पनि अब्स्ट्र्याक्ट क्लासभित्र कमसेकम एउटा पनि अब्स्ट्र्याक्ट मेथड छ भने त्यो क्लास मेरो अब्स्ट्र्याक्ट क्लास बन्न जान्छ। यदि पाँचवटा छ भने त्यो पाँचको पाँचैवटाको बडी दिने कर्तव्य कसको हो त? चाइल्ड क्लासको हो। यदि एउटा पनि मिसिङ गरिदियो भने त्यो चाइल्ड क्लास पनि मेरो के बन्न जान्छ? अब्स्ट्र्याक्ट क्लास बन्न जान्छ। यदि यो अब्स्ट्र्याक्ट म हटाइदिन्छु भने त यो मेरो एरर दिन्छ। र यो म कम्पाइल गर्छु। कम्पाइल गर्ने बित्तिकै यहाँ एरर आयो, rectangle is not abstract and does not override abstract method eat। यहाँ प्रष्ट लेखिरहेछ, न हामी यसलाई अब्स्ट्र्याक्ट बनाएछौँ न अब्स्ट्र्याक्ट मेथड इटलाई हामीले ओभरराइड गरेको छौँ है। त दुवैमा कुनै एउटा हामीले गर्नै पर्छ। त या त ओभरराइड गरौँ या त अब्स्ट्र्याक्ट बनाऊ। त म भन्छु अब्स्ट्र्याक्टै बनाऊ, ओभरराइड गर्नको लागि अर्को क्लास मैले यहाँ बनाएको छु। त यो हो कि हाम्रो अब्स्ट्र्याक्ट क्लासको फन्डा। अब यसको बेसमा धेरै प्र्याक्टिसहरू, प्रोग्रामहरू गर्न सकिन्छ। प्र्याक्टिस कहाँबाट गर्ने त? म एउटा सिम्पल तरिका बताइरहेको छु। गुगल खोल्ने अनि लेख्ने W3 resources Java, लेख्ने बित्तिकै आउँछ W3 resources Java programming exercise। यो क्लिक गर्ने बित्तिकै जाभामा जति पनि कन्सेप्ट छ त्यो कन्सेप्टले लिएर धेरै प्रोग्रामहरू बनेको छ। अहिले हामी अब्स्ट्र्याक्ट क्लास पढिरहेको छौँ भने यहाँ साइडमा हेरौँ अब्स्ट्र्याक्ट क्लास कहाँ लेखेको छ। त लेखेको छ यहाँ जाभा अब्स्ट्र्याक्ट क्लास, इनहेरिटेन्स छ। इनहेरिटेन्सबाट प्र्याक्टिस गर्नु छ भने यहाँ क्लिक गर्ने, इन्टरफेसबाट यहाँ छ, इन्क्याप्सुलेसनबाट यहाँ छ, पोलिमोर्फिजमबाट यहाँ छ, जसको पनि प्रोग्रामको प्र्याक्टिस गर्न सकिन्छ। त अब्स्ट्र्याक्ट क्लास हामीले पढेको अहिले भर्खरै, त्यहाँ क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै एउटा पेज खुल्छ र यहाँ बताउँछ this resources offers a total of 60 Java abstract class problem। 60वटा questions यहाँ दिएको छ मात्र अब्स्ट्र्याक्ट क्लासको बेसमा, इजीदेखि लिएर हार्डसम्म पुरै है अब्स्ट्राक्सनको। यहाँ लेखेको छ 1 नम्बर र यहाँ लेखेको छ 2 number. Write a Java program to create an abstract class animal। Animal एउटा अब्स्ट्र्याक्ट क्लास बनाऊ with an abstract method called sound। Create a sub class lion and tiger। दुईटा यसको सब क्लास बनाउनु पर्यो, त्यो एक्सटेन्ड गर्नु पर्यो यो साउन्डलाई, अनि भयो हाम्रो यो प्रोग्राम भयो। यसरी गर्दै गर्दै धेरै यहाँ छ। पहिला आफै ट्राई गर, यदि भएन भने सोलुसन पनि यहाँ दिएछ, यहाँ क्लिक गरेर सोलुसन हेर्न सकिन्छ। त पहिल्यै सोलुसनमा हेरिदिने, पहिला आफै बनाउने, अनि भएन भने मात्र सोलुसन हेर्ने। अनि सोलुसन भएर पनि बुझ्न गाह्रो हुन्छ भने कमेन्ट गरौँ, त्यो स्क्रिनसट राखेर अथवा कोड लेखेर म त्यसको प्रब्लमलाई सर्ट आउट गर्छु। अब हामी नेक्स्ट भिडियोमा पढ्छौँ इन्टरफेस, यसको नेक्स्ट कन्सेप्ट अब्स्ट्राक्सनको। ल आजको लागि यति नै, thank you.